रिसर्च भएको विषयवस्तुमा गाँजा पर्छ। यसका सबै डकुमेन्टहरू चाहिँ इन्टरनेटमा उपलब्ध चाहिँ छन्। खालि कुरा यति हो कि हाम्रो चाहिँ त्यहाँ पहुँच कति छ, हामी त्यहाँ कति चाहिँ ज्ञान हासिल गर्न सकेका छौँ भन्ने कुरा मात्रै त्यसमा भर पर्छ। त्यस कारणले यो सेवन गर्ने कुरालाई प्रमुखता दिइन्छ गाँजाको केसमा, तर चाहिँ त्यहाँ खराब के हो त भन्ने कुरा के भन्न चाहन्छु भने गाँजासँग रुदन्ती भन्ने एउटा अहिले चाहिँ पहिचानमा नरहेको एउटा कुनै वनस्पति रहेछ हामीसँग पुरानो। त्यो र गाँजा सेवन गर्दाखेरि चाहिँ महिनौसम्म भोजन बिना तपस्या गर्न सक्ने शक्ति प्राप्त हुन्थ्यो अरे। अहिले त्यो बुटी चाहिँ पहिचानमा छैन। भनेपछि यो गाँजालाई धुवाको रूपमा प्रयोग गर्दाखेरि चाहिँ खराबी कहाँबाट भयो त भन्दाखेरि जब चुरोट मिसाउन थालियो, चुरोटमा चाहिँ केमिकल छ, त्यो मिसाएर खाँदाखेरि समस्या हुन्छ। त्यस कारणले लालु पाते के अरे त्यो लामपाते सुरती, त्यसको पनि चाहिँ हामीले चाहिँ अर्काको विदेशीको चुरोट बेच्ने, आफ्नो लामपाते सुरती नचिन्ने टाइपको चाहिँ जुन कुराकानी छ यो छ सर। मैले चाहिँ अब यहाँ अलिकति एउटा छलफल जस्तो पनि कार्यक्रम हो, एउटा के निवेदन गर्न चाहन्छु भने मैले अघि पनि भने, तपाईँहरूले देख्नुभएको समस्यालाई चाहिँ लिपिबद्ध गरेर त्यसलाई फुकाउँदाखेरि चाहिँ हामी, मैले अघि भने 10 वर्षमा ऋण तिर्ने कुरा कसैलाई सुन्ने बेला मजाक जस्तो हास्यास्पद जस्तो पनि लाग्ला, तर जिम्मा देऊ म चाहिँ लिखित डकुमेन्ट चाहिँ के अरे सिग्नेचर गरिदिन्छु भनेर पनि भने मैले मृत्युपत्रमा सब नसक्यो भने होइन। त्यस कारणले यसलाई फुकाइदिने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले आज राखियो।
हेलो, हजुर, कहाँ पुग्नु?
महत्त्वपूर्ण कुराहरू आयो। 350 वर्ष लिखित इतिहास जसको छ, जोसँग त्यो ज्ञान छ, त्यसलाई कसको सर्टिफिकेट चाहिने रहेछ, कुन खालको चाहिँ विश्वविद्यालय हो, यो के कुरा गर्न खोजेको हो?
तपाईँ फर्किनु पऱ्यो। मैले यता उकालो चढ्नु भनेको थिएँ, तपाईँ त्यसै त्यसो जानुभयो।
जोसँग लिखित इतिहासै चाहिँ निरन्तर चलेर 350 वर्षदेखि आइरहेको छ, अस्ति जन्मियाले अनि त्यसलाई सर्टिफिकेट दिन मिल्छ?
यहाँ त त्यही छ, त्यही छ, धेरै मान्छे छ, उता लाग्नु त्यहाँ अब।
हो, त्योसँग चाहिँ सर्टिफिकेट लिन पाइन्छ।
तपाईँ फर्केर आएर त्यो उकालो छ नि, उकालो, त्यो ढलानको उकालो उकालो
नेपालमा जति पनि गाँजाका चाहिँ तेलदेखि लिएर सबै कुराहरू चाहिँ उत्पादन भएका छन्, त्यसलाई चाहिँ सिंहदरबार वैद्यखानाले वैधता दिने कुरामा, प्रमाणित गर्ने कुरामा चाहिँ यसमा लाग्नुपर्छ।
हो, त्यो माथि आउनु माथि।
हामी यो चाहिँ लागि चाहिँ पत्र, लिखित पत्राचार लिएर पनि हजुरहरूकहाँ हामी आउँला होइन। त्यस कारण यति कुरा राख्दै मैले चाहिँ दिने बेला फेरि ठ्याक्कै चाहिँ उहाँ हाम्रो चाहिँ।